नमस्कार दर्शक महानुभावहरू, देशभर सङ्घ संस्कृति पार्टीको सङ्गठन विस्तार तीव्र बन्दै गइरहेको छ। केन्द्रदेखि वडा तहसम्म कार्यालय उद्घाटन हुने क्रम जारी रहेको छ। पुराना पार्टीहरूप्रति जनताको असन्तुष्टि बढ्दै जाँदा विभिन्न दलका समर्थकहरू पनि सङ्घ संस्कृति पार्टीतर्फ आकर्षित भइरहेका छन्। यही बीचमा सङ्घ संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङका कठोर समर्थकका रूपमा चिनिएका प्रसन्न भट्टराईले आज हर्क साम्पाङ सहित सम्पूर्ण समर्थकलाई लक्षित गर्दै सत्य र यथार्थ विश्लेषण प्रस्तुत गर्नुभएको छ। आखिर के भने त प्रसन्न भट्टराईले? किन भइरहेको छ यो बहस? हर्क साम्पाङ समर्थकहरूको प्रतिक्रिया कस्तो रहला? पुरा भिडियो हेरेर आफ्नो विचार कमेन्टमा अवश्य लेखिदिनुहुनेछ भन्ने पूर्ण आशा राखेका छौँ। अब भने उक्त भिडियो यहाँहरूमाझ प्रस्तुत गर्दछौँ।
साथीहरू नमस्ते, के छ तपाईँहरूको हालचाल? साथीहरू, आज एउटा निवेदन गर्नु पर्यो तपाईँहरू समक्ष, एउटा अनुरोध मेरो तर्फबाट, कृपया अन्यथा नलिनुहोला। विशेष गरी भन्नाले पनि सिधै हामी जो पनि छौँ हर्कजीका समर्थक, हामीहरू हर्कजीका प्रशंसकहरू, जसले पनि मत दिनुभयो सबैजनालाई मेरो हार्दिक अनुरोध के छ भने, मेरो पोस्टमा होस् या कसैको पनि पोस्टमा विरोधीहरूले केही भन्दाखेरि, उनीहरूले कुनै विरोध गर्दाखेरि, हामीले गाली गर्दाखेरि पढ्न नसक्ने किसिमको, सुन्न नसक्ने किसिमको गाली गलोज हामीहरू नगरौँ। किनभने हामीहरू भनेको अलग हो, पृथक हो के, हामीहरू पृथक हो। म राम्ररी कुरा बुझ्छु अघि, एकदम नै अब कहिलेकाहीँ धेरै गाह्रो हुन्छ, आफूले आफूलाई नियन्त्रणमा राख्नु धेरै गाह्रो हुन्छ, भित्रदेखि नै उम्लिएर आउँछ है, अनि त्यो पोख्न मन लाग्छ। पोख्न चाहँदाखेरि जस्ता पनि शब्दहरू लेखिन्छ, जस्ता पनि शब्दहरू बोलिन्छ, मानवीय स्वभाव हो, यसबाट कोही पनि मलाई लाग्छ अपवादको रूपमा छ जस्तो लाग्दैन। कोही कोही होला, होइन भने प्राय प्राय यसमा यो चक्करमा सबै नै हामी पर्छौँ नै। तर सकेसम्म हामीले प्रयास गर्नुपर्छ, एकदम प्रयास गर्नुपर्छ। विरोध जसले चाहिँ जस्तो पाए त्यस्तो किसिमको कुरा राखिरहेको छ, जे पाए त्यही कुरा गरिरहेको छ, विशेष गरी हर्क साम्पाङजीको विरुद्धमा हामीहरूले त्यसको प्रतिकार गर्नुपर्छ, एकदमै दह्रो प्रतिकार गर्नुपर्छ, साह्रै दह्रो, असाध्यै दह्रो। तर त्यसको मतलब यो होइन हामीले जे पाए त्यही लेख्ने, जे पाए त्यही बोल्ने, हामीले त्यो चाहिँ गर्नु हुँदैन। कहिलेकाहीँ म आफै पनि अब मेरै पोस्टमा पनि म पढ्छु साथीहरूको, जो चाहिँ मेरा समर्थकहरू हुन्छ, मलाई फलो गर्नुहुन्छ र हर्कजीको सम्बन्धमै मैले बोलिरहेको हुन्छु, अनि अरू कसैले केही बोलेको छ, विरोध गरेको छ, यो के हो साथीहरू भन्दाखेरि अनि तपाईँहरूले पनि मेरो पक्षमा आएर राम्रोसँगले त्यो अर्को व्यक्तिको धत्तु झारेको मैले थाहा पाएको छु। तर कतिपय साथीहरूले अलिकति पढ्न पनि गाह्रो हुने किसिमको, मैले एक्लै पढेँ भने त त्यो पनि पढिहाल्छु, साथीहरूको माझ, आफ्नो परिवारको माझ पढेँ भने मलाई पनि अप्ठ्यारो, अनि मेरा परिवारकाले पनि, कतिपय साथीहरूले पनि अब मेरो पोस्ट त हेर्नुहुन्छ, कसले प्रतिक्रियामा के के लेखे त्यो पनि उहाँहरूले पढ्नुहुन्छ, पढ्दाखेरि अनि भन्नुहुन्छ, उहाँले आएर भन्नुहुन्छ यो के खालको हो भन्ने भन्नुहुन्छ कि कृपया त्यस्तो नगरौँ ल, त्यति भन्न चाहन्छु। बाँकी विरोधीहरू त अब उनीहरूलाई त हामीले के भन्ने, उनीहरूले त्यो गर्छन्, हामीले रोकेर रोकिने खालको मान्छे होइनन्। होइन भने त जे सही हो त्यो सही कुरा देख्न सक्नुपर्ने हो। अब त्यो सही नै देख्न नसक्नेहरूले सही पनि बोलुन् भन्ने हामीले अपेक्षा पनि के राख्ने, ठिक छ। मैले त्यही हो, कहिलेकाहीँ कहिलेकाहीँ उनीहरूको स्क्रिनसट लिएर हालिदिने गर्छु, यस्तो यस्तो भएर ल के गर्ने भनेर। र साह्रै नै अब पढ्नै नसकिने, सुन्नै नसकिने कुराहरू त्यहाँ राखेको छ, केही गर्छ भने मैले उसलाई ब्लक गर्छु। मैले चाहिँ उत्तम उपाय त्यही हो, मैले ढ्याक्कै ब्लक गरिदिन्छु, त्यसपछि त्यो खेल खतम हुन्छ। ब्लक मात्रै गर्दिनँ, उसले लेखेका कुराहरूलाई म हाइड पनि गरिदिन्छु फेसबुकबाट, किनकि मेरो अधिकांश भिडियो, मेरो पोस्ट फेसबुकमै हुन्छ, मतलब जति पनि प्रतिक्रिया आउँछ त्यहीँ आउँछ, त्यस कारण ती ब्लक गरिदिन्छु, ती हाइड पनि गरिदिन्छु। उतापट्टि टिकटकमा त्यस्तो बेसी त्यस्तो आएको मैले थाहा पाएको छुइनँ। यो चाहिँ यसको सम्बन्धमा भयो। अब बाँकी अब के कुरा म भन्न चाहन्छु भने नि, कतिपय साथीहरूले मलाई अरू कुन कुन साथीहरूले कता कता टिकटक बनाउँदै हुन्छ, भिडियो बनाउँदै हुन्छ, कसले कसलाई गाली गर्दै हुन्छ, अब हर्कजीकै समर्थनमा भए पनि भन्ने कुरा थुप्रै साथीहरूले मलाई भिडियोका टुक्राहरू पठाइरहनु भएको छ।
अनि त्यसले गर्दा पनि मलाई चाहिँ अरू कुरा पनि थाहा भइरहेको छ, मैले आफैले खोज्नु परेको छैन, त्यसै गरी मैले थाहा पाइरहेको छु। अनि त्यसैको आधारमा पनि मैले केही स्क्रिनसट लिएर, केही फोटोहरू मैले सेभ गरेर, भिडियोलाई डाउनलोड गरेर त्यसलाई मैले पुनः पुनः आफ्नो फेसबुकमा पनि हालिरहेको छु, टिकटकमा पनि हालिरहेको छु। त्यो मैले गरेको छु। मलाई एक किसिमले सहयोग पनि पुगेको छ। हुँदाहुँदै पनि जस्तो पायो त्यस्तै हेर्ने होइन हामीले, जस्तो पायो त्यस्तै सबैको पनि हेर्ने होइन कि गाली गलोजको मात्रै हेर्ने होइन हामीले। यतिखेर हामीको सम्पूर्ण पुरै ध्यान केमा हुनुपर्छ भने स्थानीय निर्वाचन। स्थानीय निर्वाचनमा पुरा पुरा हामीहरूको निर्वाचन ध्यान हुनुपर्छ है, दायाँ बायाँ कतै केही नलागिकन। होइन भने हामीहरू चाहिँ अब यतापट्टि यो कसले के भन्यो, कसले के लेख्यो, कसको भिडियो क्लिप छ, कुन पोस्ट गर्ने, यता पठाउने उता पठाउने, त्यसमा अल्मलिरहन्छौँ। उता अब अरूहरूले जस्तो अब विरोधी साथीहरूले त्यही मौकालाई एउटा चाहिँ के अरे राम्रो मौकाको रूपमा लिएर उनीहरूले भित्रभित्रै आफ्नो काम गरिरहेका हुन्छन्, आफ्नो सङ्गठन विस्तार गरिरहेका हुन्छन्, आफ्नो मतदाताहरू माझ पुगिरहेका हुन्छन् स्थानीय निर्वाचनलाई ध्यानमा राखेर। हामीबाट त्यो गल्ती हुनु भएन, हामी त्यस कुराबाट पटक्कै पनि विमुख हुनु हुँदैन कुनै पनि कारणले, पटक्कै। यतिखेर सम्पूर्ण ध्यान त्यहीँ हुनुपर्छ, सम्पूर्ण ध्यान होइन। स्थानीय निर्वाचन अब मैले यहाँभन्दा पहिले पनि भने, आज फेरि भन्छु, तपाईँहरूलाई राम्रोसँग थाहा छ स्थानीय निर्वाचनको वडा अध्यक्ष नगर प्रमुख भनेको चाहिँ कति ठुलो शक्ति उनीहरूसँग हुँदो रहेछ भन्ने कुरा तपाईँ हामी देखिसक्यौँ यसपालि होइन। हर्कजी, बालेनजी, गोपीजी तिनजनाले प्रष्टसँगले हामीलाई महसुस गराउनु भएको छ एउटा नगर प्रमुख कुन हदको शक्तिशाली हुन्छ भन्ने कुरा। अनि त्यही हिसाबले अनि उता उपसभामुख वडा अध्यक्ष पनि कति दरा हुन्छन् भन्ने कुरा हामीले प्रष्ट थाहा पाएका छौँ। यसपालि धेरै राम्रो थाहा पाएका छौँ, किनभने ती सबै प्रत्यक्ष निर्वाचित भएर आएका हुन्छन्। प्रत्यक्ष निर्वाचित भएर आएको हुनाले त्यो उनीहरूलाई त्यो 5 वर्ष कसैले पनि हल्लाउन सक्दैन। त्यो प्रमुख कारण त्यो हो कि त हामीहरू उतापट्टि लाग्नुपर्छ, एकदम नै एकदम के अरे बिना कुनै अपवादको हामी लाग्नुपर्छ। र यहाँ म साथैमा के पनि भन्न चाहन्छु भने साथीहरूले जस्तो अहिले यहाँ आइरहेको छ नि त, विशेष गरी सत्ता पक्षका विभिन्न मानिसहरूको विभिन्न चर्चिकलाहरू बजारमा छताछुल्ल भएर आइरहेको छ। कार्कीजीको आयो भर्खरै, त्यो नाइजेरियाको जो हुनुहुन्छ चेली होइन, उहाँ चाहिँ उहाँलाई परेको अन्याय त्यो आइरहेको छ। र कार्कीजीको अर्को पनि एउटा भिडियो आयो, त्यो भिडियो मैले एकछिन हेरेँ। कार्कीजी कसैको घरमा पुग्नु भएको रहेछ, धेरै पहिला कुरा हो, यो भर्खरको कुरा होइन। मलाई त्यो भिडियो हेर्दाखेरि उहाँको उमेर मैले यसो विचार गर्दाखेरि श्रम संस्कृति खोइ के नाम गरेको त्यो खाताबाट, फेसबुक खाताबाट आएको थियो, मैले हेरेँ। त्यसपछि त्यो तल कहाँ पुग्यो फेरि मैले त्यसलाई हेर्न पाइनँ कि होइन, त्यसलाई मलाई सेभ गरेर राख्नु मन थियो। तर भएको के रहेछ भने कार्कीजी मलाई जहाँसम्म लाग्छ आजभन्दा 5-6 वर्ष 7 वर्ष अगाडिकै कुरा हो क्या, उहाँको चरित्र सानोदेखि नै अलिकति घटियै नै रहेछ। कोही महिला सुत्रेको ठाउँमा उहाँ जानुभएको रहेछ र त्यही मौकामा उहाँको श्रीमान हो या अरू को हो, आशा नाम गरेको मैले सुनेको थिएँ, नाम सायद आशा नै हो क्या, सुत्रेको ठाउँमा उहाँ चाहिँ मस्त निन्द्रामा हुनुहुन्थ्यो। अब निन्द्रामा हुनुहुन्थ्यो के थियो त्यो चाहिँ थाहा भएन, हेर्नुहोस् धेरै भन्न सकिनँ। अनि यता चाहिँ हाम्रो कार्कीजी 7-8 वर्ष अगाडि कुरा, जुङ्गासुङ्गा पनि थिएन, हल्का बेल्ट खोल्दै गरेको अवस्थामा त्यहाँ देखिनुभएको थियो। र त्यो जसले भिडियो बनाउनु भयो उहाँको निकै राम्रोसँग त्यहाँ गाली गलोज गर्नुभएको छ र राम्रोसँगले कुट्नु भएको छ, झ्याम्की झ्याम कुटाइ खानुभएको छ उहाँले, झ्याम्की झ्याम झ्याम्की झ्याम कुटाइ खानुभएको छ। राम्रो गाली गलोज सुन्नुपर्छ, रातिको बेला छ। त्यसपछि उहाँलाई धक्का दिएर बाहिर निकालिएको त्यो एउटा भिडियो मैले आजै हेरेको। अनि त्यस्तै अरू अरू कुरा पनि आइरहेकै छन् होइन। त म के भन्न खोज्दैछु भने भोलि हाम्रै साथीहरूको पनि यस्ता कुराहरू नआउन्, विचार चोङ्गे है, विचार चोङ्गे। किन म भनेको हर्कजीको पछि लागेको मान्छे हो। उहाँको आज पनि मैले उहाँको त्यो सम्बोधन सुने, दमकमा सम्बोधन सुने होइन। नयाँ एउटा फाउन्डेसन के उहाँले खोल्नु भएछ, अब त्यो रकम चाहिँ एउटा ठाउँ या केन्द्रीकृत रूपमा आओस् भन्नुको लागि सायद हो क्या। अनि ती उहाँले 1 रुपियाँमा 1 पैसा हुन्छ, 1 पैसा पनि मैले भ्रष्टाचार म गर्दिनँ, त्यस्तो मैले यो गरेको छु, मलाई गरेको छ भने मलाई यो गर्नु ऊ गर्नु भन्ने किसिमको कुरा उहाँले बारम्बार गरिआएको कुरा हो।
सुम्निमा पारुङको त्यहाँ शिल्पा सिलिचुङमा त्यहाँ पनि गएर मैले कसम खाएको छु, उहाँ पनि कसम खाएको छु भनेर उहाँले भन्नुभएको छ र खानु पनि भएको छ, हामी देखेका छौँ। तब अरू अरूको अब उहाँको त आउन सक्ने सम्भावना म एकदमै देख्दिनँ, पटक्कै देख्दिनँ, यहाँभन्दा अगाडिसम्म पनि देखिएको छैन। तर अरू अरू साथीको नहोस्, किनकि अब त्यो झाँगिँदै गएको छ, सङ्गठन झाँगिँदै गइसकेपछि त्यहाँ विभिन्न किसिमको त्यहाँ मान्छेहरू त्यहाँ आउँछन्। र हर्कजीले सबैको लागि बाटो खुल्ला राख्नुभएको छ। कुन मान्छे कुन पृष्ठभूमिबाट आयो त्यो प्रत्येकको त्यस्तरी एकदमै जाँचबुझ गर्ने हो भने त्यस्तो केही यहाँभन्दा पहिला कुनै पनि सङ्गठनहरूले गरेका थिएनन्, गरेका छैनन्। हर्कजीले पनि त्यो गर्नुभएको छ जस्तो मलाई लाग्दैन। आइरहेको छन्, आउनेहरू आइरहेको छन्। अब तिनीहरू कुन पृष्ठभूमिबाट आउँछन् भन्ने कुरा अहिले तत्काल कसैले भन्न सक्दैन। तर पछि गएर अहिले त खास फरक नपर्ला, किनभने अहिले तपाईँहरू जति पनि हुन्छ जो चाहिँ अब बिस्तारै बिस्तारै यो स्थानीय निर्वाचन मार्फत, स्थानीय निकायको निर्वाचन मार्फत कोही सदस्य, वडा सदस्य बन्ने दाउमा हुनुहुन्छ होला, कोही अध्यक्ष बन्ने दाउमा हुनुहुन्छ होला, कोही नगर प्रमुख बन्ने दाउमा हुनुहुन्छ होला, कोही त्योभन्दा माथि मुख्यमन्त्री बन्ने दाउमा हुनुहुन्छ होला, कोही चाहिँ पार्टीभित्रै आफ्नो सङ्गठनभित्रै केही न केही हुने दाउमा हुनुहुन्छ होला। यो त ठुलो झाँगिँदै गरेको सङ्गठन भयो अब, होइन? अब क्रमिक रूपमा मानिसहरूको चाहिँ त्यहाँ प्रवेश, विभिन्न पार्टीहरू छोडेर आएको, प्रवेश गरेको घटना दिनदिन मैले त्यहाँ हेरिरहेको छु। मलाई पनि आइरहेकै हुन्छ मेसेन्जरमा, मलाई साथीहरूले पठाइरहेका हुन्छन्। भोलि तपाईँहरूको यो कसैको पनि हुनसक्छ कि त्यस्तो केही कुराहरू हुनसक्छ। त यदि त्यस्तो केही छ भने तपाईँहरूले त्यसको उपचार के गर्नुपर्ने हो, कस्तो गर्नुपर्ने हो, कुन रूपमा आउनुपर्ने हो? तपाईँहरूले बेलैमा सङ्गठनलाई जानकारी दिनुपर्ने हो कि अथवा हर्कजीले पनि त्यस्तो केही छ भने बेलैमा हामीलाई जानकारी दिनुहोस् भनेर जानकारी लिएर अनि त्यति जानकारी भइसकेपछि पनि सङ्गठनमा भित्राउने हो कि नभित्राउने हो, भित्राउने हो भने के शर्त अन्तर्गत भित्राउने हो, विभिन्न विभिन्न कुरामा गृह कार्य हुनुपर्छ भन्ने मेरो चाहिँ साथीहरूलाई अनुरोध छ कि म यही बाटोमा हिँड्ने मान्छे हो, मेरो पथ यो हो, हर्क पथ हो मेरो, हर्कवाद हो कि। अनि म यही खालको मान्छे सुरुदेखि नै। त भोलि त्यस्तो हाम्रो सङ्गठनभित्र पनि त्यस्तो केही भएछ भने म नै फेरि ठुलो दुश्मन भइदिन्छु कि फेरि म नै तपाईँहरूको सबभन्दा ठुलो दुश्मन भइदिन्छु। किनभने मलाई अब कुनै पद चाहिएको छैन, मलाई पार्टी प्रवेश गर्नु छैन, पार्टी प्रवेश गरेर कुनै मलाई पद खानु छैन, मलाई कुनै नगर प्रमुख या मुख्यमन्त्री या त्यो अरू केही सांसद केही पनि बन्नु छैन। मलाई म विशुद्ध रूपमा शुद्ध मनले, किनकि मेरो जीवनको यो कालमा आएर म हर्कजीमा केही देख्दैछु जसले चाहिँ नेपाल देशको मुहार फेर्ने सामर्थ्य बोक्नु भएको छ अरूको तुलनामा अग्रपङ्क्तिमा। त्यति मात्रै हो, मैले त्यति मात्रै हेर्न चाहेको, त्यहाँभन्दा बेसी केही पनि होइन। त्यति मात्रै मैले हेर्न पाएँ भने पनि त्यो नै मेरो लागि एउटा सबैभन्दा ठुलो पुरस्कार हुनेछ। मेरो पुरस्कारै त्यही हुनेछ कि तपाईँ त्यो पुरस्कारलाई मदन पुरस्कार भन्नुहोस्, नोबल पुरस्कार भन्नुहोस्, जेसुकै पुरस्कार भन्नुहोस्, मेरो लागि त्यो नै सबैभन्दा ठुलो पुरस्कार हुनेछ। यति मैले गरिकन मैले त्यो भोलि हेर्न पाएँ भने भयो, सिद्धियो, मेरो लागि भयो। त्यस कारणले अनि झाँगिँदै गरेको हुनाले सङ्गठन जति पनि साथीहरू हुन्छ तपाईँले सबैको आफ्नो जन्मकुण्डलीलाई फेरि आफैले हेर्नुहोला, अहिलेसम्मको विगत के कस्तो धरातल टेकेर आउनुभयो, के कस्तो काम गरेर आउनुभयो हेर्नु होला। कता कता केही बिगार गर्नुभएको छ भने के थियो, कस्तो थियो, के थियो, सबै कुराको तपाईँसँग पुरा पुर सबुत प्रमाण हुनुपर्छ। यदि तपाईँ चोखो हो भने, यदि तपाईँ चोखो होइन भने तपाईँले अहिलेदेखि नै त्यसलाई सच्याउनको लागि अथवा पन्च्ने हिसाबमा जानुपर्ने हो कि के गर्नुपर्ने हो, एउटा तपाईँले अहिलेदेखि नै गर्नुपर्ने हुन्छ, अहिलेदेखि नै है कि। यो साह्रै बेसी किन जरुरी छ भने तपाईँहरूमध्ये अबको एक वर्षपछि जब स्थानीय निकायको निर्वाचन हुन्छ, तपाईँहरूमध्ये कोही सदस्य हुन्छ, अध्यक्ष हुन्छ, नगर प्रमुख हुन्छ, मुख्यमन्त्री हुन्छ तपाईँहरूमध्ये, अनि त्यसपछि सबभन्दा बेसी आक्रमण हुन्छ। अहिले आक्रमण नभएको होला, व्यक्ति विशेषको रूपमा कुनै कुनै कसै कसैले कसै कसैलाई आक्रमण गरेको होला। जस्तो जितेनजीलाई घरिघरि आक्रमण गरेको मैले पाउँछु, पैसा उठाएको सम्बन्धमा त्यो मैले पाउँछु, होइन? अब त्यो त केही पनि होइन। तर जब तपाईँ त्यो पदमा पुग्नुहुन्छ, एउटा जिम्मेवारी लिएर पुग्नुहुन्छ, त्यो भनेको सार्वजनिक पद हो नि त। त्यसपछि अनि एकदम नै बेसी त्यो कुरा हुन्छ, अनिवार्य हुन्छ। यो कुरा तपाईँले कसै पनि साथीहरू नबिर्सिनु होला, किनकि अब अहिले यतिखेर चाहिँ सत्ता पक्षको चाहिँ एकदमै विभिन्न कोणबाट विभिन्न कुरा नाङ्गिए भएको हुनाले अब हामीहरू एक किसिमको रमाएका पनि छौँ, यस्ता खत्तम रहेछन् ल यार साथीहरू, यिनीहरूले गर्छन् त राम्रो काम, यिनीहरूले बनाउँछन् त देश भनेर हामी भन्न त भनिरहेको छौँ, एकले अर्कालाई सम्झाइरहेको छौँ, बुझाइरहेको छौँ। अनि उनीहरूलाई जसले मत दिए तिमीलाई खुच्चिङ परो भन्ने किसिमको पनि हामी भन्न त भनिरहेका छौँ। तर त भोलिका दिनमा आफैतिर फर्केर आयो भने त्यस्ता कुराहरू विचार चोङ्गे, म त यति भन्न चाहन्छु, विचार चोङ्गे अहिलेदेखि नै है एकदमै। तपाईँहरूले अब अरूलाई जुन भनिएको छ, जुन कुरा औँलिएको छ त्यो कुरा आफूतिर नऔँलियोस् आगामी दिनमा भन्नको लागि तपाईँहरू साह्रै बेसी सतर्क रहनुपर्छ। यो मैले यो भन्न चाहेँ। मलाई यो कुरा धेरै पहिलादेखि नै भन्न मन लागेको थियो, तर यसबिचमा घरिके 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 सत्ता पक्षबाट विभिन्न कुराहरू आयो। उहाँहरूले आफूलाई एकदम नै भयङ्कर जानकार, भयङ्कर ठुलो, हामी त एकदम नै भर्खरै भर्खरै ठ्याक्क दुधकै उसमा दुधमा चुर्लुम्म डुबेर बाहिर निस्के यस्तो गरेर, नुहाउने घिउने दल यस्तो गरेर उहाँहरूले आफूलाई प्रस्तुत गर्नुभयो। तर वास्तविकता त भिन्दै भन्ने कुरा क्रमिक रूपमा आएको आइछ, आएको आइछ, आएको आइछ। अमरेशजीले पनि भनिदिनु भयो, अरूहरूले पनि भन्नै हुन्छ। तोसीमा कार्कीजी मलाई मनपर्ने व्यक्ति सुरुदेखि नै, राजसभामा हुँदैखेरि पनि मलाई मनपर्ने व्यक्ति, सुमना श्रेष्ठ, तोसीमा कार्की मलाई मनपर्ने व्यक्ति। त अहिले आएर त्यही तोसीमा कार्की पहिला प्रधानमन्त्रीको राजीनामा माग्ने व्यक्ति, अब अहिले आएर चाहिँ के अरे परिस्थिति बेग्लै छ, खोइ के बेग्लै छ भन्ने किसिमको बोली उहाँले बोल्नुपर्ने अवस्था आएको छ। उहाँले यो भन्न सकिरहनु भएको छैन। वास्तवमा पहिला हामीले गरेका थियौँ, अहिले पनि त्यही गर्दै हुन्छ उहाँले। ठिकै हो, हामीले पनि त्यही गरेका थियौँ। उहाँको यो गल्ती, यसलाई गल्ती होइन, हाम्रो प्रधानमन्त्रीले आउनुपर्छ भने त्यति बोल्न सक्नुपर्छ उहाँले। त्यति बोल्दैमा उहाँको पार्टीको सदस्यता खारेज हुने कुरा आएन, उहाँलाई कुनै पनि किसिमको कारवाही गर्ने भन्ने कुरा आएन। त्यो गर्न सक्नु पर्थ्यो, उहाँले गर्न सक्नु भएन, कमजोर देखिनु भएकै हो। किनकि स्वयं उहाँले त्यो त गरेको, स्वयं उहाँले नै त्यो संसदभित्र पनि त्यत्रो त्यहाँ रडाको मचाएको प्रष्टसँगले त्यो भिडियो पनि आएको छ। तोसीमा कार्कीले सबभन्दा अग्र भएर त्यहाँ चाहिँ नारा लगाएको त्यहाँ देखिएको छ, आएको छ भिडियो। र ठिक्कै पछाडिपट्टि अहिलेका सभामुख पनि होमा हो मिलाएको भने त्यहाँ देखिएको छ। अब यिनै व्यक्तिहरू अहिले आएर चाहिँ मर्यादा सिकाउने, यस्तो उस्तो भन्ने भनेर भन्छन् भने त्यो त घटिया कुरा भयो, घटिया कुरा भयो। उतिखेरको परिस्थिति भिन्दै, अहिलेको परिस्थिति भिन्दै भन्ने हो भने त भोलि त्यसो त हामीले पनि भन्न सक्ने भयौँ, होइन र? हामीले मात्रै किन, कसैले पनि भन्न भइगयो नि। हिजोको भिन्दै थियो, आजको भिन्दै थियो, सामान्य भन्न भइहाल्यो, गलत हो क्या? त त्यस्तो कुरा हाम्रो तर्फबाट हुनुहुन्न मैले भन्न खोजेको। म के चाहिँ भन्न खोज्दैछु भने त्यस्तो स्थिति भोलि हाम्रो बिचमा पनि नआओस्। जुन साथीको बारेमा अहिले म कुराकानी गर्दैछु, धेरै साथीहरू हुन्छ, तिनै साथीहरूको बारेमा भोलि यदि चाहिँ मैले नै विपक्षमा बोल्नु पर्यो, मैले के हो साथी तपाईँको यो भनेर बोल्नुपर्ने अवस्था आएछ भने, अथवा अरू कसैले मलाई प्रश्न सोधे र त्यस कुराको मैले जवाफ दिन सकिनँ भने त्यो त ठिक हुँदैन, त्यो त राम्रो हुँदैन नि। त्यो हेर्न खोजिएको पनि होइन। म श्रम संस्कृति पार्टीको समर्थक हो, हर्कजीको अन्धभक्त भन्दा हुन्छ तपाईँले मलाई, झोले भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, कुकुर भन्न चाहनुहुन्छ कुकुर भन्नु पनि हुन्छ, ल भनिदिनुहोस् हुन्छ, सबै कुरा सुन्न म तयार छु। त्यो भएको हुनाले म यसरी हर्कजीको एकदम नै समर्थन गरिरहेको छु, उहाँको प्रत्येक कुराको एकदम नै म प्रशंसा गरिरहेको छु। केही कुराहरू मैले बोलेको छुइनँ, केही बोल्नु म जरुरी ठान्दिनँ तत्काललाई, सामान्य त्यसलाई चाहिँ अब ठिक छ भन्ने किसिमले लिन सक्ने केही कुराहरू छन्, बोल्नुपर्ने हो, तर बोल्न म चाहन्न। त्यो किन चाहन्न भने सबै व्यक्ति 100% प्रत्येक व्यक्ति सही हुन्छ भन्ने कुरा त हुनै सक्दैन, भगवान् पनि थिएनन्, कोही पनि हुन सक्दैन। त्यसलाई म त्यसरी लिन्छु। मैले समग्रमा हेर्छु, समग्रमा हेर्दाखेरि उहाँ अति उत्तम, नेपालको इतिहासमा अति उत्तम हो, त्यसै कारणले होइन। अनि यस्तो व्यक्तिलाई पछि लागेको व्यक्ति हुँ म लागेको हुँ। अनि यी व्यक्तिको पछि अरू पनि त्यस्तै त्यस्तै भएर लागेका हुन्। अनि ती अरू व्यक्तिले भोलि गएर तलमाथि केही गरिदियो भने अप्ठ्यारो पर्छ हर्कजीलाई। त हर्कजीलाई अप्ठ्यारो पर्ने व्यक्तिलाई फेरि म बाँकी राख्दिनँ। म हर्कजीको स्वघोषित सेना, एकपल्ट फेरि दोहोऱ्याएर भन्छु, अहिले आफ्नै साथीहरूसँग कुराकानी गर्दैछु, म हर्कजीको स्वघोषित सेना। भोलि कुनै पनि हर्कजीका अहिलेका साथीहरूले तपाईँहरूको कारणले गर्दाखेरि हर्कजीमाथि आँच आउने काम त्यस्तो केही भयो भने म नै त्यो व्यक्ति हुनेछु जो ठ्याक्कै बिचमा आउनेछु र बाँकी राख्दिनँ। जसरी अहिले मैले हेमन्त सेनाजीको गर्दैछु, बिचमा एक दुईपल्ट मैले डाक्टर नरसिंह केसीज्यूको पनि गरेँ, सरेनजीको पनि गरेँ, धमलाजीको पनि गरेँ, हो कि? त्यस्तो कृपया नगर्नुहोला, त्यस्तो केही पनि नगर्नुहोला। जस्तो अहिले बिचमा मैले घरिघरि मुना राईको पनि गर्दैछु, म बाँकी राख्दिनँ कसैलाई पनि, कि मेरो लागि अन्तिम हर्कजी नै हो। हर्कजी केन्द्रमा हुनुहुन्छ मेरो लागि है। केन्द्र नै भोलि भत्कियो भने अनि मैले बोल्न बन्द गर्ने हुन्छु र एक किसिमले मेरो मृत्यु हुन्छ। त्यस्तो हो, मेरो मृत्यु त्यहाँबाट भयो, सिद्धियो भन्ने मैले ठान्दैछु। मृत्यु यस अर्थमा कि जिउ शारीरिक रूपमा मृत्यु नभए पनि अरू अरू तरिकाले नैतिकता, मेरो चेतना, मेरो योग्यता, मेरो अहिलेसम्मको जीवनको बुझाइ भोगाइ सबै कुरा वास्तवमा अब बाँकी केही पनि रहेनछ। मेरो मृत्यु भइसकेछ अनि मरेको चेतनाले के राम्रो बोल्छ भन्ने हिसाबमा मैले आफैले आफूलाई लिनुपर्ने हुन्छ यदि त्यस्तो भयो भने हर्कजीबाट। बाँकी अरू साथीहरूबाट त हुन सक्ने सम्भावना म प्रशस्तै देख्छु, प्रशस्तै धेरै पहिलादेखि नै मैले यो कुरा भनी आएको पनि हुँ, प्रशस्तै देख्छु। त्यो झाँगिदिएपछि त हुन्छ हुन्छ। झाँगिनेको मतलब के हो भने विभिन्न किसिमको मान्छेहरू त्यहाँ आउनु हो, यतिकै त झाँगिँदैन। अनि अलग अलग कुन कुन पृष्ठभूमिमा कहाँ कहाँ को को आएका छन् होइन, अनि त्यो आएपछि त तिनीहरूले नै अनि बिस्तारै बिस्तारै प्रश्न खडा गरिदिन्छन्। कसको सम्बन्धमा प्रश्न खडा गरिदिन्छन् भने हर्कजी र हर्कजीले सुरुवात गर्नुभएको श्रम संस्कृति, उहाँले स्थापित गर्नुभएको श्रम संस्कृति पार्टी, उहाँको हर्कवाद, यो सबमा आघात पुग्छ र त्यो निश्चित रूपमा म चाहन्न। त साथीहरूलाई म यो कुरा भन्न चाहन्छु अहिलेदेखि नै, कृपया अहिले हामीले त्यही भनिहालेँ, सत्ता पक्षमा जुन कुरा देख्दैछौँ, जुन कुरालाई हामीले विरोध गर्दैछौँ, हामीतिर तिर्सेर भोलिको दिनमा नआओस्। तपाईँहरू सम्झेर बस्नुहोला, राम्रो गर्नुहोला, राम्रो गर्दै हुनुहुन्छ र स्थानीय निर्वाचनलाई एकदमै ध्यान दिएर तपाईँहरू उतापट्टि लाग्नुपर्छ, एकदम लाग्नुपर्छ। हेर्नुहोस्,